आफ्नो कमजोरी होइन, बलियो पक्षहरूमा ध्यान दिनुहोस्, आत्मविश्वास स्वतः बढेर जान्छ। नमस्कार। यस प्लेटफर्ममा मलाई दुई शब्द राखिदिन आमन्त्रण गर्नुभएका हाम्रा यस कार्यक्रमका उद्घोषक श्री सौरभ गुप्ताज्यूलाई धन्यवाद दिन चाहन्छु। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म ईश्वर थापाको तर्फबाट प्रातःकालीन नमन टक्र्याउँदछु। के तपाईँहरू आफूलाई विश्वास गरी योग्य व्यक्ति बन्न चाहनुहुन्छ? के आफ्नो ब्रान्डिङ बनोस् भन्ने चाहनुहुन्छ? पक्कै नै। गरिरहेको व्यवसाय विस्तार तथा सफलता पाउन जसको पनि इच्छा त पक्कै छ। पेसा र करियरमा राम्रो होस् भन्ने चाहनुहुन्छ। म पनि एउटा पेसाकर्मीको हिसाबले म त पक्कै चाहन्छु, यहाँ पनि पक्कै चाहनुहुन्छ होला। आफ्नो स्वास्थ्य र मानसिक शान्ति होस् भन्ने यहाँहरूको त एकदम त्यो त सबैभन्दा ठुलो नै त्यही होला इच्छा त, आकाङ्क्षा त। नयाँ अवसर र उपलब्धिहरू होस् भन्ने त त्यसैको लागि हामी दैनिक भागदौड त गरिरहेका छौँ नि, त्यसैको लागि नै हो नि। इच्छा र आकाङ्क्षा त यी सबैको छ हो। यसका यी प्रश्नहरूमा केन्द्रित भए यसलाई जवाफ दिने एउटा सानो प्रसङ्ग यहाँ जोड्न चाहे। हामीले सुनेका छौँ अमेरिकाका राष्ट्रपति, 16औं राष्ट्रपति अब्राहम लिङ्कन एउटा मध्यमवर्गीय परिवारमा जन्मेका व्यक्ति हुनुहुन्छ। पढ्ने क्रममा, हुर्कने क्रममा आफ्ना मध्यमवर्गीय अवस्थाको कारणले भोग्नु परेका विविध समस्याहरूको बावजुद पनि उहाँले आफ्नो मध्यम अध्ययन पुरा गरी आफ्नो देशको लागि म पनि केही गर्छु भन्ने इच्छा र आकाङ्क्षा लिए, मनमा आत्मविश्वास लिए उहाँले आफ्नो इलेक्सनमा उभिनु भयो। इलेक्सनमा उभिने क्रममा विभिन्न समयमा आफ्नो त्यसको इलेक्सनको अवस्थामा उहाँहरू फेल हुँदै जानुभयो, हार स्वीकार्दै जानुभयो। हो, ममा हार भयो, तर ममा आत्मविश्वास छ, म यो जितेर छर्छु भन्ने उहाँले एकदम आफ्नो लगनशीलता, आफ्नो अभ्यासलाई जारी राख्नुभयो र गएर इस्वी सम्वत 1860 को इलेक्सनमा खडा भए आफ्नो आत्मविश्वासको सफलता प्राप्त गर्नुभयो उहाँले र उहाँ युएसएको अमेरिकाको 16औं राष्ट्रपति हुन सफल हुनुभयो। त्यसैले यहाँहरू पनि पक्कै आफ्नो आत्मविश्वास त बलियो बनाउँछु भन्ने इच्छा र आकाङ्क्षा त जागेकै छ। त्यसैले हामीहरू अभ्यास गर्ने हाबिट बसाली नयाँ चुनौतीहरू स्वीकार्दै र असफलताका कति पनि असफलतामा कति पनि विचलित नभई प्रोत्साहित र सहयोगी व्यक्तिहरूको सङ्गत गर्दै गर्दै सकारात्मक सोच राखी आफूलाई सकारात्मक सोच, आफूमा सकारात्मक सोचको विकास गर्दै सानातिना सफलतामा हामी रमाउन सिक्दै सिक्दै अगाडि बढ्दै बढ्दै यदि आफ्नो योग्यताको पुनरावलोकन गरी म कति सक्षम छ, मेरोमा स्किलहरू के के छ त्यसलाई मूल्याङ्कन गर्दै नकारात्मक सोचहरू आफ्नो दिमागबाट हटाउँदै हटाउँदै त्यसै गरी आत्मदेशामा सुधारी भनेको आफ्नो गेटअपहरूमा, आफ्नो दैनिक क्रियाकलापहरूमा सुधारी र डर र असफलतालाई स्वाभाविक ठान्दै हो, म लड्दैछु, फेल भएको छु, तैपनि म यसलाई सुधार्छु र म फेरि अवश्य पास हुन्छु र अघि बढ्छु। र आत्मप्रेरणादायी किताबहरू, भिडियोहरू, भाषणहरू पढ्दै, सुन्दै, हेर्दै साना साना लक्ष्यहरू निर्धारण गरी पुरा त्यो लक्ष्यहरूलाई पुरा गर्दै गर्दै हामीहरूले राम्रो प्रस्तुतिकरणको क्षमता बढ्दै रिस्क लिन सक्ने हुन्छौँ र काममा सफलता भई पहिलो नम्बरको पेसागत र क्यारियरमा फाइदा पुग्दछ। त्यसै गरी सकारात्मक ऊर्जाको विकास गर्दै आफूमा सकारात्मक विकासको ऊर्जा गर्दै नेतृत्वको क्षमता बढाई समाजमा सम्बन्ध बलियो बनाए प्रभावशाली छवि छर्दै समाजमा ब्रान्डेड व्यक्ति बन्न सफल होइन्छ भन्ने समाजमा ब्रान्डेड व्यक्ति बनिन्छ भन्दै सामाजिक फाइदा पनि उठाउन सक्दछौँ जब तपाईँ हामीमा आत्मविश्वास बलियो छ भने। त्यसै गरी तनाव र चिन्ता कम गराई भई जब हामीमा यस्ता विभिन्न क्रियाकलापबाट तनाव र चिन्ता गराउन हामी सफल भयौँ भने, सकारात्मक सोचको विकास गर्यौँ भने र आफ्नो शरीर र छविप्रति सन्तुष्ट हुन सक्यौँ भने तेस्रो स्वास्थ्य र मानसिक फाइदा पनि हामीले यसबाट लिन सक्दछौँ। नयाँ अवसर के अरे क्रिएटिभ र नवप्रवर्तनका कुराहरू बढाउँदै जीवनको लक्ष्य प्राप्त गर्नुभयो भने आफ्नो स्वतन्त्रतालाई बढाई नयाँ अवसर र उपलब्धि फाइदा हुने म विश्वस्त राख्दछु। सफल व्यक्तिमा म व्यक्तित्व महसुस गर्न तपाईँ त्यसपछि अवश्य सफल हुनुहुनेछ। र आत्मविश्वास भनेको यस I can do भन्ने मानसिकता राखी तपाईँले अहिलेदेखि नै सुरु गर्नुभयो भने, आफैले अहिलेदेखि नै लागू गर्नुभयो भने तपाईँ 100% सफल हुनुहुन्छ भन्ने म ग्यारेन्टी दिन सक्छु। त्यसैले आत्मविश्वास नहुनु भनेको आफूलाई हराउनु हो। त्यसैले आदरणीय जनसमुदायहरू, आत्मविश्वास बढाउनको लागि तपाईँ अहिलेदेखि नै उठ्नुहोस्, लड्नुहोस् र अगाडि बढ्नुहोस् भन्दै यो मेरो भनाइ राखिदिनु भएकोमा, राख्न समय दिनुभएकोमा म उद्घोषक मित्रलाई धन्यवाद दिँदै मेरो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।